नमस्ते। भर्खरै नेपालमा एउटा ठूलो घटना भयो हैन त? एकाएक हामीले दिनौं चलाउने सामाजिक सञ्जालहरू बन्द भए। अब सबैको मनमा प्रश्न छ, आखिर भयो के? सरकारले यस्तो निर्णय किन गर्यो अनि यसको असर के हुन्छ? ल, आज हामी यही विषयमा गहिरिएर कुरा गरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो प्रश्न, सामाजिक सञ्जाल आखिर बन्द भयो किन? जुन कुरा हाम्रो जिन्दगीको हिस्सा बनिसकेको थियो, त्यसमा एकाएक किन ताला लाग्यो?
अब किन भन्ने प्रश्नमा जानु अघि पहिला के भयो भन्ने कुरालाई राम्ररी बुझौँ है। सरकारले दिएको निर्देशन त्यो खासमा थियो के?
कुरो एकदमै सिधा छ। सरकारको निर्देशन के थियो भने नेपालमा दर्ता नभएका कुनै पनि सामाजिक सञ्जाल अब चल्न पाउने छैनन्। अनि यो कुनै सानोतिनो कुरा थिएन है, यो त एउटा ठूलै देशव्यापी प्रतिबन्ध थियो।
कतिवटा प्लेटफर्म बन्द भयो होलान्? दुई चारवटा? होइन, जम्मा जम्मी 26वटा। हो, 26वटा। यो नम्बरले नै देखाउँछ कि यो निर्णय कति ठूलो थियो। यसमा त हामीले सोच्दै नसोचेका नामहरू पनि थिए।
र ती 26वटामा कुन कुन परे त? सुन्नुहोस् है, फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, युट्युब अनि वाट्सएप पनि। मतलब हाम्रो दिनचर्या नै यिनैबाट चल्थ्यो। यी त खालि एप मात्र कहाँ थिए र? लाखौं नेपालीको लागि त यिनीहरू सम्पर्क गर्ने, व्यापार गर्ने अनि खबर पाउने मुख्य माध्यम नै थिए।
ल, के भयो भन्ने कुरा त अब प्रष्ट भयो, तर अब त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्नमा जाउँ, किन? आखिर सरकारले यस्तो ठूलो निर्णय लिनुको पछाडि के कारण देखायो त? के थियो आधिकारिक तर्क?
यो सबैको सुरुवात भयो एउटै चिठीबाट। कसले पठायो? नेपाल दूरसञ्चार प्राधिकरण अर्थात् एनटिएले। कसलाई? इन्टरनेट सेवा दिने कम्पनीहरूलाई। र त्यही एउटा पत्रले नै यो प्रतिबन्धलाई कार्यान्वयन गर्ने बाटो खोलिदियो। औपचारिक सुरुवात त्यहीँबाट भयो।
तर हेर्नुस्, एनटिएको पत्र त अन्तिम टुक्रा मात्रै थियो। यो निर्णय त्यत्तिकै हचुवामा भएको होइन रहेछ। नेपाल टेलिकमले बताए अनुसार यसका पछाडि चारवटा बलिया आधारहरू थिए। सबैभन्दा पहिला सर्वोच्च अदालतको आदेश, त्यसपछि मन्त्रीपरिषदको निर्णय अनि सञ्चार मन्त्रालयको निर्णय र अन्त्यमा मात्रै प्राधिकरणको पत्र। भनेपछि यो निर्णयलाई त निकै बलियो कानुनी आड दिएको देखिन्छ।
अनि उनीहरूले जारी गरेको सूचनामा कुनै घुमाउरो कुरा थिएन। नेपाल टेलिकमको भनाई एकदमै स्पष्ट थियो। जस्ताको तस्तै भन्नुपर्दा सूचीकरण बिनै सञ्चालन भइरहेका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरिएको छ। कारण एकदमै सरल, दर्ता नगरिएकोले।
ल, निर्देशन त आयो, तर निर्देशन दिनु र त्यसलाई देशभरि लागू गर्नु त फरक कुरा हो, होइन र? इन्टरनेटको यति ठूलो हिस्सालाई बन्द गर्न कसरी सम्भव भयो? सेवा प्रदायक कम्पनीहरूले यसलाई कसरी कार्यान्वयन गरे त?
यहाँ एउटा रोचक कुरा के छ भने देशका दुई सबैभन्दा ठूला खेलाडी नेपाल टेलिकम र एनसेल दुवैले एकै स्वरमा सरकारको निर्देशन माने। टेलिकमले त सार्वजनिक सूचना नै निकाल्यो, हामीले निर्देशन लागू गर्यौं भनेर, अनि एनसेलले पनि सरकारले भनेअनुसार पहुँच बन्द गरेको हो भनेर पुष्टि गर्यो। मतलब यो कार्यान्वयनमा उनीहरू एकै ठाउँमा उभिए।
ल, प्लेटफर्महरू बन्द भयो, निर्देशन पनि लागू भयो, तर के कथा यतिमै सकियो त? अह, सकिएन। बरु यहाँबाट त एउटा झन ठूलो र गम्भीर बहस सुरु भएको छ। अबको बहस के हो त?
पहिलो असर त हामी सबैले तुरुन्तै महसुस गर्यौं, होइन? करोडौं मानिसहरू आफ्नो डिजिटल दुनियाँबाट एक्कासी काटिए। हाम्रो सम्पर्क, सूचना र मनोरञ्जनको पुरै संसारमा एकैछिनको लागि त फुल स्टप नै लाग्यो।
तर यो कुरा दैनिक जीवनमा परेको अप्ठ्यारोमा मात्र सीमित छैन। योभन्दा धेरै ठूलो कुरा के हो भने यो घटनाले एउटा एकदमै जरुरी राष्ट्रिय बहसलाई जन्म दिएको छ। त्यो बहस हो, नेपालले आफ्नो डिजिटल संसारलाई कसरी चलाउने। के यो दर्ता गर्ने नगर्ने भन्ने प्राविधिक कुरा मात्रै हो कि यसको पछाडि अभिव्यक्ति स्वतन्त्रता र नियन्त्रणको त्योभन्दा गहिरो प्रश्न लुकेको छ?
र अन्त्यमा यो पुरै घटना एउटै मूल प्रश्नमा आएर टुङ्गिन्छ। त्यो प्रश्न हो, एकातिर देशको नियमन र सुरक्षाको आवश्यकता छ, अर्कोतिर नागरिकको बोल्ने र जानकारी पाउने स्वतन्त्रता छ। यी दुई बीचको सही सन्तुलन कहाँनेर हुन्छ त? हो, यही प्रश्नको जवाफले नै नेपालको डिजिटल भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्नेछ।